प्रदान गर्नको लागि यो स्वागत तथा सम्मान कार्यक्रम राख्नुभएकोमा सम्पूर्ण तिला गाउँपालिका परिवारप्रति म हार्दिक आभार प्रकट गर्दछु। आज नेपाल पत्रकार महासंघ शाखा जुम्लामा साझा प्रतिनिधित्व भएको छ। साँच्चीकै भन्ने हो भने नेपाल पत्रकार महासंघ साझा संस्था हो र यो साझा संस्थालाई साझा बनाउने हाम्रो प्रतिबद्धता थियो। आज त्यो प्रतिबद्धता हाम्रो लागि साकार भएको छ। त्यसैले तिला गाउँपालिकालाई समृद्ध पालिका बनाउनको लागि र पत्रकारको तर्फबाट चलाउन पर्ने कलम कुनै पनि कन्जुसाइ गरिने छैन। तपाईहरूले गरेका राम्रा काम र स्वागतयोग्य कामको लागि हामी सदैव कलम चलाइरहनेछौँ। साथै यदि कहीँ कतै तपाईहरूका कमी कमजोरी छन् भने तपाईहरूलाई हामी सल्लाह सुझावले पनि सुध्रिने मौका दिनेछौँ र यदि कुनै पनि त्यस्तो हरकत गर्न खोजेको खण्डमा पनि हामीले चाहिँ खबरदारी गर्नेछौँ। यो मानेमा तपाईहरू चाहिँ पत्रकार हाम्रो साथमा छ भनेर पनि बुझ्नुहोला। अन्तमा समयको एकदमै छोटो छ। अन्तमा पत्रकार महासंघको यो नवनिर्वाचित पदाधिकारी तथा अन्य सदस्यज्यूहरूलाई स्वागत गरेर थप बल प्राप्त गर्नको लागि शक्ति प्रदान गर्न तपाईहरूले जुन यो प्रयास गर्नुभयो यसको लागि म हृदयदेखि आभार प्रकट गर्दै म सानो शुभकामना मन्तव्यबाट बिदा हुने अनुमति चाहन्छु। जय देश, जय प्रेस, धन्यवाद।